राजधानी राष्ट्रिय दैनिक पत्रिकाद्वारा प्रस्तुत 50 लाखको ग्राहक योजना अन्तर्गतको अन्तिम र विशेष एपिसोडमा स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। अर्थात् यो यात्राको अन्तिम गन्तव्यमा छौँ, जहाँसम्म आइपुग्दा पाठकहरूको जित, भावना र उत्साह एकैसाथ मिसिएको पनि छ। यसका साक्षी हामीले दर्शकहरूलाई लिएका छौँ। खास गरी राजधानी राष्ट्रिय दैनिकले सुरु गरेको यो ग्राहक योजना कार्यक्रम केवल उपहार जित्ने माध्यम मात्र थिएन, यो पाठकसँगको गहिरो सम्बन्ध स्थापित गर्ने अभियान पनि थियो र विगत केही महिनादेखि यस योजना अन्तर्गत राजधानी राष्ट्रिय दैनिकले देशैभरिका कैयौँ पाठकहरूलाई उपहार प्रदान गर्न भाग्यशाली छनौट मात्रै गरेर पाठकहरूमा पठन संस्कृतिको विकास गर्न समेत अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हामीले ठानेका छौँ। र खास गरी यस योजनाको 18औं सातामा हामी आइपुगेका छौँ। आज पनि लकी ड्र मार्फत तपाईको भाग्य चम्काउने उद्देश्यले उपस्थित भएका छौँ। आज यानि कि 18औं सातामा हामी साप्ताहिक उपहार विजेता घोषणासँगै मासिक उपहार विजेता समेत घोषणा गर्नेछौँ। अर्थात् साप्ताहिक योजना अन्तर्गत थप 20 जनालाई 5000का दरले प्रदान गरिनेछ भने थप 10 जनालाई 50,000को दरले प्रदान गरिनेछ त्यो मासिक उपहार योजना अन्तर्गत। यो लकी ड्र मार्फत हामी गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज नै हामी बम्पर उपहारको मिति समेत घोषणा गर्नेछौँ। कार्यक्रमको अन्तिममा न्यूज 24 टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा तपाईँले हामीलाई हेरिरहनु भएको छ र आज थप 20 जनालाई मासिक माफ गर्नुहोला साप्ताहिक उपहार योजना अन्तर्गत थप 20 जना ग्राहकलाई हामी 5000का दरले प्रदान गर्नेछौँ, भाग्यशाली छनौट गर्नेछौँ भने 10 जनालाई 50,000को दरले प्रदान गर्दैछौँ त्यो मासिक उपहार योजना अन्तर्गत। र आज हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ, यानि कि यो अन्तिम र विशेष एपिसोडमा अतिथिको रूपमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ Youth for Human Rights Campaign नेपालका प्रेसिडेन्ट हुनुहुन्छ उहाँ ऋषि गौतम हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। ऋषि सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद। Thank you so much.
आराम हुनुहुन्छ?
हजुर, ठिक छु सर।
सबैभन्दा पहिले त यहाँले पत्रिका कतिको पढ्ने गर्नुभएको छ फिजिकल्ली?
म त यो विगत 10-12 वर्षदेखि नै मैले पढिरहेको छु।
हजुर,
प्रत्येक दिन मेरो अफिसमा चाहिँ पत्रिका आउँछ र मलाई एकदम मनपर्छ यो पत्रिका।
प्रत्येक दिन पढ्नुहुन्छ?
नेसनल प्रत्येक दिन पढ्छु।
हजुर। अब अहिले त खास गरी ई पेपर अनि त्यसै गरी डिजिटल प्लेटफर्ममा मान्छेहरूले सूचना पाउने, समाचार पाउने हिसाबले त्यसरी चाहिँ नि लिइरहेको छ होइन? तर तपाईँ पत्रिका नै किन पढ्नुहुन्छ त?
हजुर, यस्तो छ, यो पत्रिकामा चाहिँ जुन छापिएका सामग्रीहरू हुन्छ त्यो सामग्रीहरू चाहिँ हामीले डिजिटल पेपरमा चाहिँ त्यो गइसकेको हुन्छ स्क्रोल भएर कतातिर।
हजुर
त्यो चाहिँ हामीलाई चाहिएको बेला कुनै सूचनाहरू भयो, कुनै विज्ञापनहरू भयो, सङ्घ संस्था सम्बन्धी कुनै अफिस सम्बन्धी महत्त्वपूर्ण न्युजहरू सामग्री छापेको हुन्छ, त्यो चाहिँ जतिखेर पनि हामीले फाइलिङ गरेर राख्न सक्यौँ भनेदेखि चाहिएको बेला हामीले युज गर्न सक्छौँ।
हजुर
त्यसको व्यवहारिक प्रयोग आफ्नो ठाउँमा छ।
हजुर, त्यसकारण पनि।
हजुर, त्यस कारण चाहिँ
ओके, अब तपाईँ युथसँग रिलेटेड संस्थामा तपाईँ काम गर्दै हुनुहुन्छ, त्यसको मानवाधिकारको क्षेत्रमा तपाईँ क्याम्पेन चलाइ पनि रहनु भएको छ, विभिन्न कार्यक्रम गरिरहँदा युथहरूसँगको साक्षात्कार त हुन्छ नै अवश्य पनि होइन?
हजुर हजुर अवश्य पनि
अब अहिले पछिल्लो समयको चुनौती भनेको युवावर्गमा यो पत्रिकाको भनौँ न एक हिसाबले पठन संस्कृतिको कसरी विकास गर्ने, फिजिकल्ली उनीहरूले पत्रिका पढ्ने खालको विकास कसरी गराउने भन्ने खालको चाहिँ चुनौती पनि छ मिडियाहरूमा।
अवश्य छ।
तपाईँले युथहरूसँग साक्षात्कार गरिरहँदा, उनीहरूको मनोभावना बुझिरहँदा, बानी व्यवहार सबै कुराहरू बुझिरहँदा पत्रिका पढ्ने सवालमा चाहिँ नि युवाहरूको सहभागिता कस्तो पाउनु भएको छ?
अत्यन्त न्यून छ युवाहरूको सहभागिता, म न्यून देख्छु। किन भन्दा चाहिँ तपाईँको चाहिँ अहिले डिजिटलाइजेसनले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ।
हजुर
तर चाहिँ हामीले युवाहरूलाई चाहिँ यस्तो तपाईँको चाहिँ पाठ्यक्रमहरू पढ्ने, आर्टिकलहरू पढ्ने बानीको चाहिँ हामीले विकास गर्नुपर्छ। किनकि त्यसले चाहिँ तपाईँको चाहिँ त्यो नलेज उनीहरूले हरेक सेक्टरमा गएर चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गर्न सक्छन्, धेरै ज्ञानहरू चाहिँ आर्जनहरू गर्न सक्छन्।
हजुर
अहिलेका युवा चाहिँ त्यो आर्टिकलहरू तपाईँको पहिला पहिला के थियो भने हामीले पनि पत्रिकाहरू पढ्दाखेरि चाहिँ राशिफल कहाँनिर छ, तपाईँको चाहिँ आज चाहिँ कुन गेम कसले जित्यो, सिधै हामी त्यतातिर चाहिँ अन्तिम पेजहरूतिर के अरे जान्थ्यौँ, पुग्थ्यौँ।
हो,
तर चाहिँ अगाडिका महत्त्वपूर्ण तपाईँको चाहिँ दैनिक न्युजहरू चाहिँ तपाईँको चाहिँ आएका हुन्छन्, त्यो न्युजहरूले हामीले चाहिँ अध्ययन गर्ने बानीको विकास गर्नुपर्छ।
गहन विषयहरूमा अलिकति कम ध्यान। हो,
समग्रमा देशमा के भइरहेछ, समाजमा के भइरहेछ भन्ने कुरा चाहिँ यो प्रिन्टेड मिडियाबाट चाहिँ हामीले सहज तरिकाले आफ्नो अनुकूल टाइममा समयको सदुपयोग गरेर बिहान होस् बेलुका होस् अथवा तपाईँको चाहिँ आफ्नो अनुकूल टाइममा चाहिँ हामीले अध्ययन गर्न सक्छौँ, त्यसलाई पढ्न सक्छौँ। त्यो सामग्रीबाट चाहिँ भरपुर हामीले मनोरञ्जन लिन सक्छौँ।
हरेक क्षेत्रमा आफ्नो नलेजलाई बढाउनको लागि, त्यो नलेज राख्नको लागि पनि यो जरुरी छ, अझ बढी युवा वर्गहरूमा।
एकदमै एकदमै महत्त्वपूर्ण छ। किन भन्दा जुन डिजिटलाइजेसनले चाहिँ युवाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा अध्ययन गर्ने बानीलाई चाहिँ तपाईँको चाहिँ निरुत्साहित गर्न खोजेको छ। त्यसले गर्दाखेरि यस्ता दैनिक रूपमा छापिने यस्ता पत्रिका, राष्ट्रिय दैनिकका रूपमा आउने पत्रिकालाई चाहिँ हामीले अध्ययन गर्न सक्यौँ भनेदेखि धेरैभन्दा धेरै तपाईँको देशको बारेमा, समाजको बारेमा, अर्थ राजनीतिको बारेमा धेरै कुराहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ ज्ञान लिन सक्छौँ भन्ने चाहिँ लाग्छ।
अब एक हिसाबले भन्यो भने राजधानी राष्ट्रिय दैनिकको यो क्याम्पेनको उद्देश्य भनेको युवावर्गहरूमा पनि अझ बढी त्यो चाहिँ जाओस्, सहभागिता बढोस् भन्ने पनि हो होइन।
हजुर
यस खालको क्याम्पेनलाई तपाईँले कसरी अब्जर्भ गरिरहनु भएको छ? बाहिरबाट तपाईँ हेर्नु भएको, आज त स्टुडियोमै आउनुभयो होइन, बाहिरबाट यो क्याम्पेनलाई तपाईँले हेर्नुभयो, आज अन्तिमसम्म आइपुगेका छौँ हामी।
हजुर
यो क्याम्पेनलाई तपाईँले अब्जर्भेसन गरिरहँदा कस्तो पाउनुभयो?
हजुर
यो राजधानी राष्ट्रिय दैनिकले गरेको क्याम्पेनको सवालमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, यो अत्यन्तै राम्रो क्याम्पेनिङ लाग्यो मलाई, किनभने गर्न त तपाईँको नेपालमा प्रिन्टेड मिडियाहरू धेरै छन्, दैनिक रूपमा प्रकाशित हुने धेरै मिडियाहरू छन्, तपाईँको पत्र पत्रिकाहरू छन्।
हजुर,
त्योमध्ये नि उहाँहरूको चाहिँ एउटा यो योजना चाहिँ एकदम कस्तो मलाई चाहिँ उत्कृष्ट लाग्यो, छाप छोयो त्यसले भन्दा प्रत्येक पत्रिका जुन दैनिक रूपमा प्रकाशित हुने पत्रिका आज किन्दाखेरि पनि तपाईँको यो लकी ड्र उसमा चाहिँ हामीले भाग लिन पायौँ। प्रत्येक दिन तपाईँको नयाँ नयाँ पत्रिकाहरू पढ्न पनि पाइयो, प्रत्येक दिन हामीले चाहिँ त्यो लकी ड्रको चाहिँ तपाईँको चाहिँ कुपन पनि काट्न पाइयो। यो चाहिँ अत्यन्तै एउटा पाठक वर्ग र सम्पूर्ण नागरिकलाई पनि तपाईँको यसले प्रत्यक्ष फाइदा पुग्छ, राम्रो यो चाहिँ के अरे योजना हो जस्तो चाहिँ हामीलाई लाग्छ।
पक्कै पनि यसको विशेषता र अलिकति फरकपन पनि त्यही नै हो जुन हामीले सुरुवाती दिनदेखि दर्शकहरूलाई सेयर पनि गरिरहेका छौँ।
हजुर हजुर
अब लागौँ आजको भाग्यशाली छनौट गर्नतर्फ। हामी साप्ताहिक उपहार योजना अन्तर्गत सबैभन्दा पहिले 20 जनालाई नगद प्रदान गर्नेछौँ, भाग्यशाली छनौट गर्नेछौँ।
हजुर।
तपाईँकै हातबाट सुरुवात गरौँ। आजको पहिलो भाग्यशाली मजाले चलाउनु होला अनि त्यस पछाडि आजको पहिलो भाग्यशाली छनौट गरौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले हामी 20 जनालाई साप्ताहिक उपहार योजना अन्तर्गत भाग्यशाली छनौट गर्छौँ र त्यस पछाडि आज नै मासिक उपहार योजना अन्तर्गत थप 10 जनालाई भाग्यशाली छनौट गर्दैछौँ र मासिकमा 50,000को दरले 10 जनालाई प्रदान गरिनेछ, अझ विशेष हुनेछ। र आजको पहिलो भाग्यशाली साप्ताहिक उपहार योजना अन्तर्गत 18औं साताको को हुनुहुन्छ स्क्रिनमा देखाइदिनु होला। रुद्र सुवेदी, उहाँ नेपालगञ्जबाट हुनुहुन्छ। यसलाई क्लोज गरिदिनु होला। रुद्र सुवेदी नेपालगञ्जबाट, धेरै धेरै बधाई। आजको पहिलो भाग्यशाली राजधानी राष्ट्रिय दैनिकको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छौँ। रुद्र सुवेदीजी नेपालगञ्जबाट। आजको दोस्रो भाग्यशालीतर्फ लागौँ। माफ गर्नुहोला, त्यसको भाउचर नम्बर भन्नुपर्ने हुन्छ। भाउचर नम्बर देखाइदिनुहोस् त रुद्र सुवेदीजीको। रुद्र सुवेदीजीको भाउचर नम्बर पनि म यहाँ वाचन गरिहाल्छु। 188834 अर्थात् 18834 यो उहाँको भाउचर नम्बर रहेको छ। स्क्रिनमा हेर्नुहोला, टेलिभिजनको स्क्रिनमा देखाइरहेका छौँ। रुद्र सुवेदी नेपालगञ्जबाट, धेरै धेरै बधाई। अब लागौँ आजको दोस्रो भाग्यशालीतर्फ। पालै पालो निकालौँ सर, पक्नुहोस्। आजको दोस्रो भाग्यशाली कारोबार मिडिया, आजको दोस्रो भाग्यशाली जसको भाउचर नम्बर रहेको छ 134596 अर्थात् 134596। कारोबार मिडिया, धेरै धेरै बधाई आजको दोस्रो भाग्यशाली। ऋषि सर, आजको तेस्रो भाग्यशाली छनौट गरौँ। स्क्रिनमा देखाउनु होला।
भण्डारी केक सप कलङ्की, उहाँको नम्बर रहेको छ 9847166111। भाउचर नम्बर रहेको छ 178398।
98 भण्डारी केक सप कलङ्कीबाट 178398 यो भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई आजको तेस्रो भाग्यशाली। यहाँ अगाडि खसेको छ एउटा, यसलाई यसमा राखौँ। अब अलिकति मजाले चलाउँ। दर्शकहरू, आजको चौथो भाग्यशालीतर्फ लागौँ। खाली छ, नाम ठेगाना मोबाइल नम्बर केही पनि छैन र भाउचर नम्बर रहेको छ 189171 अर्थात् 189171। धेरै धेरै बधाई आजको चौथो भाग्यशाली। सर, आजको पाँचौँ भाग्यशाली कारोबार मिडिया।
कारोबार मिडिया।
कारोबार मिडिया भाउचर नम्बर रहेको छ 134273 अर्थात् 134273। दोब्बर बधाई। आज यस 18औं सातामा पनि दोस्रो पटक कारोबार मिडियाले भाग्यशाली छनौट हुने अवसर प्रदान गरेको छ। अब आजको अर्को भाग्यशालीतर्फ लागौँ। र यो पनि खाली छ, नाम ठेगाना मोबाइल नम्बर केही पनि उल्लेख छैन। भाउचर नम्बर रहेको छ 108750 अर्थात् 108750 यो भाउचर नम्बर रहेको छ। धेरै धेरै बधाई आजको अर्को भाग्यशाली, आजको सातौं भाग्यशाली
सातौँ भाग्यशाली भण्डारी केक सप कलङ्की, सायद दोस्रो हो,
भण्डारी केक सब कलङ्की। आज यो दोस्रो पटक होइन त, दोस्रो पटक कलङ्कीबाट हुनुहुन्छ। दोब्बर बधाई दिन चाहन्छौँ। 178374 अर्थात् 178374 भण्डारी केक सप दोस्रो पटक उहाँ भाग्यशाली छनौट हुन सफल हुनुभएको छ। यानि कि 10,000 रुपैयाँ नगद उहाँले प्राप्त गरिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अब आठौँ भाग्यशालीतर्फ लागौँ। दीक्षा थापा, ठेगाना छैन, मोबाइल नम्बर पनि छैन, खाली छ। दीक्षा थापाजीलाई धेरै धेरै बधाई, जसको भाउचर नम्बर रहेको छ 184473 अर्थात् 184473। दीक्षा थापाजीलाई धेरै धेरै बधाई, आजको आठौँ भाग्यशाली। अब लागौँ आजको नौौँ भाग्यशाली।
यो पनि खाली छ
खाली छ, भाउचर नम्बर आएको छ। यो भाउचर नम्बरबाट तपाईँले मेकस्योर गर्नुहोला कसलाई गयो यो नगद 5000 भनेर। 184392 अर्थात् 184392 यो भाउचर नम्बर आएको छ। आजको नौ भाग्यशाली हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। अब लागौँ आजको दशौँ भाग्यशालीतर्फ। र आजको दशौँ भाग्यशाली हुनुहुन्छ गुण भनेर लेखिएको छ। गुण, अरू ठेगाना मोबाइल नम्बर केही पनि छैन। भाउचर नम्बर रहेको छ 155621 अर्थात् 155621। गुणजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ आजको दशौँ भाग्यशाली। माफ गर्नुहोला, यो दुईटा यता झरेको छ, यसलाई यता राखौँ।
यहाँबाट।
अलि झर्न यो यहाँ टाँसिने पनि समस्या छ, यसलाई अलिकति मजाले गर्नुपर्ने हुन्छ विशेष सर। आजको 11औँ भाग्यशाली
11औँ भाग्यशाली हुन्छ अनु श्रेष्ठ, हात्तीवन।
अनु श्रेष्ठ हात्तीवनबाट र मोबाइल नम्बर रहेको छ 9808820536। अनु श्रेष्ठ हात्तीवनबाट, जसको भाउचर नम्बर रहेको छ 94424 अर्थात् 94424। अनुजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 5000 रुपैयाँ तपाईँले प्राप्त गरिसक्नु भएको छ यो 18औँ सातामा आइपुग्दा। अब आजको 12औँ भाग्यशालीतर्फ लागौँ। आजको 12औँ भाग्यशाली नाम ठेगाना मोबाइल नम्बर खाली छ, केही पनि छैन। भाउचर नम्बर रहेको छ 108524 अर्थात् 108524। धेरै धेरै बधाई आजको 12औँ भाग्यशाली। अलि मजाले चलाउनु होला, लास्टबाट निकाल्नु भए पनि हुन्छ।
एउटा यहाँ टाँसिएको छ यसलाई। जिरो मिडिया प्राइभेट लिमिटेड भनेर यो मिडिया हाउसलाई गएको छ, जिरो मिडिया प्राइभेट लिमिटेड, जसको भाउचर नम्बर रहेको छ 133765 अर्थात् 133765। आजको 13औं भाग्यशाली हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। आजको 14औं भाग्यशालीतर्फ लागौँ र यो पनि कारोबार मिडियालाई गएको छ, यानि कि ह्याट्रिक। नगद 5000को दरले 3 पटक भाग्यशाली छनौट हुने अवसर पाएपछि 15,000 प्राप्त गरिसकेको छ। 134577 भाउचर नम्बर रहेको छ 134577। कारोबार मिडियालाई तेब्बर बधाई। आजको अर्को भाग्यशालीतर्फ लाग्यौँ र यो खाली छ, नाम ठेगाना मोबाइल नम्बर केही पनि छैन।
खाली रहेको छ यो।
भाउचर नम्बर रहेको छ 189104 अर्थात् 189104। धेरै धेरै बधाई आजको अर्को भाग्यशाली। दर्शक महानुभावहरू, 20 जनालाई हामी साप्ताहिक उपहार योजना अन्तर्गत प्रदान गर्दैछौँ। 18औं सातामा हामी आइपुगेका छौँ, यानि कि आज अन्तिम र विशेष एपिसोड हामी प्रस्तुत गर्दैछौँ। यो 17औं, माफ गर्नुहोला, 16औं भाग्यशाली, 16औं भाग्यशालीको नाम ठेगाना मोबाइल नम्बर केही पनि छैन, खाली छ। 189758 अर्थात् 189758, 16औं भाग्यशाली आजको धेरै धेरै बधाई। 17औं भाग्यशालीतर्फ लागौँ र 17औं भाग्यशाली हुनुहुन्छ
नेपालगञ्ज रुद्र सुवेदी,
रुद्र सुवेदी नेपालगञ्जबाट र उहाँलाई दोस्रो पटक आज पनि दोस्रो पटक रुद्र सुवेदीजीलाई नेपालगञ्जबाट धेरै धेरै बधाई। 188596 अर्थात् 188596 यो यसपटकको भाउचर नम्बर रहेको छ। दोबर बधाई रुद्र सुवेदीजीलाई नेपालगञ्जबाट राजधानी राष्ट्रिय दैनिकको तर्फबाट नगद 10,000 रुपैयाँ प्रदान गरिसक्नु भएको छ। अब आजको 18औं भाग्यशालीतर्फ लागौँ। Annapurna advertising and printing private limited Kathmandu भनेर भनिएको छ। Annapurna advertising and printing private limited आजको अर्को भाग्यशाली 150138 अर्थात् 150138 यो भाउचर नम्बर रहेको छ। 18औं भाग्यशाली आजको धेरै धेरै बधाई। 19औं भाग्यशालीतर्फ लागौँ।
यो पनि खाली नै छ।
यो पनि खाली छ। यहाँ भाउचर नम्बर भनेछ 108702 अर्थात् 108702 यो भाउचर नम्बर रहेको छ। यो नाम ठेगाना मोबाइल नम्बर किन पनि खाली भयो भन्दा उहाँहरूले भर्न मान्नु भएन, अर्थात् आफ्नो गोपनीयताको लागि उहाँहरूले आफ्नो नाम ठेगाना मोबाइल नम्बर खुलाउन चाहनु भएन, त्यसकारण यो नलेखिएको यहाँहरूलाई हामीले जानकारी पनि गराउँदछौँ। र भाउचर नम्बर रहेको छ 108720। यो भाउचर नम्बरबाट भेरिफाई गरेर जसले प्राप्त गर्नुभएको छ नगद 5000 रुपैयाँ तपाईँले प्राप्त गर्नुभयो। राजधानी राष्ट्रिय दैनिकको कार्यालयमा सम्पर्क गर्नुहोला। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। आजको साप्ताहिक उपहार योजना अन्तर्गत यानि कि यस क्याम्पेनको साप्ताहिक उपहार योजना अन्तर्गतको अन्तिम भाग्यशाली अब हामी छनौट गर्दैछौँ। अलिकति टाइम लियौँ।
दर्शक महानुभावहरू, 18औं सातासम्म हामीले यस क्याम्पेन सञ्चालन गऱ्यौँ र साप्ताहिक उपहार योजना अन्तर्गतको अन्तिम भाग्यशाली को हुनुहुन्छ? गिरिजा भनेर यहाँ नाम लेखिएको छ, तर त्यस पछाडिको नाममा यहाँ अलिकति कन्फ्युज छ। गिरिजाजी हुनुहुन्छ रामेछापबाट। यो नाम स्क्रिनमा हेर्नुहोला, अलिकति कन्फ्युज भयो यहाँ उच्चारण गर्न पनि। माल्मी अथवा माम्मी के लेखिएको छ एक्ज्याक्ट अलिक कन्फ्युज छ। गिरिजा भनेर स्पष्ट रूपमा पहिलो नाम चाहिँ देखिन्छ। रामेछापबाट हुनुहुन्छ। उहाँको मोबाइल नम्बर 9761695477 र भाउचर नम्बर रहेको छ 14889 अर्थात् 14889। आजको 20औं भाग्यशाली अर्थात् अन्तिम भाग्यशाली साप्ताहिक उपहार योजना अन्तर्गतको र 20जनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। ऋषि सर, कस्तो रह्यो एक्सपिरियन्स यहाँको?
एकदम राम्रो लाग्यो मलाई। यो चाहिँ लकी ड्र मार्फत जुन 20 जना भाग्यशाली व्यक्तिहरू जो विजेता हुनुभएको छ, उहाँले चाहिँ राजधानी मिडियाको तर्फबाट यो दैनिक ग्राहक योजना बने बापत उहाँहरूले चाहिँ जुन विजेता हुनुभयो उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो तर्फबाट धन्यवाद भन्न म चाहन्छु।
हजुर, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू खास गरी युवाको क्षेत्रमा काम गर्ने होइन, तपाईँहरूको संस्थाले कस्तो काम गर्दै आएको छ यसबारे पनि दर्शकहरूलाई केही कुरा सेयर गरिदिनुहोस्।
हजुर
र यो पत्रिका पढ्ने सवालमा जुन तपाईँले सुरुवातमा भन्नुभयो युवाहरूमा यो अलिकति कम पाएँ मैले भनेर, त्यो पठन संस्कृतिको विकास गर्नको लागि तपाईँको तर्फबाट सल्लाह सुझाव चाहिँ के छ त्यो पनि मेसेज दिनुहोस् अन्तिममा।
हजुर हजुर हस्। विशेषतः हामी युवाको क्षेत्रमा चाहिँ 2011 सालदेखि youth for human rights campaign नेपालको थ्रुबाट चाहिँ मैले चाहिँ मानवाधिकार सम्बन्धी चाहिँ तपाईँको चाहिँ जुन युडिएचआर छ 1948 डिसेम्बर 10 का दिन जुन युनिभर्सल डिक्लेरेसन भयो, त्यो हाम्रो 30 आर्टिकललाई चाहिँ तपाईँको स्कुल कलेज विभिन्न विद्यालय युनिभर्सिटी डिफ्रेन्ट सोसियल सेटिङ समाजमा रहेका आमा समूह महिला समूह त्यस्ता समाजमा रिलेटेड सामाजिक सङ्घ संस्थाहरूसँग चाहिँ हामीले चाहिँ ह्युमन राइट्सको क्याम्पेनिङ गरिरहेछौँ। किन भन्दा सोसाइटीलाई जति हामीले चाहिँ पिसफुल बनाउन सक्यो, टोलरेट गर्ने क्षमता बनाउन सक्यो, एकले अर्काको चाहिँ तपाईँको चाहिँ थटलाई रेस्पेक्ट गर्ने बनाउन सक्यो, त्यहाँ चाहिँ शान्ति बन्छ। सोसाइटी शान्त भएपछि चाहिँ हामीले डेभलपमेन्टका कुराहरू गर्न सक्छौँ।
एक्ज्याक्टली।
अनि तपाईँले चाहिँ हाम्रो परिकल्पना गरेको जस्तो सुखी समाज चाहिँ हामीले निर्माण गर्न सक्छौँ। अहिलेका युवा वर्गहरू चाहिँ तपाईँको चाहिँ ह्युमन राइट्सको प्रोटेक्टर पनि युवा हुन्, तर भाइलेटर अलिकति भाइलेसन गर्ने सङ्ख्यामा पनि युवाहरू उल्लेखनीय मात्रामा छ।
हो।
ड्रगको केसमा होस्, मेन्टल तपाईँको चाहिँ इलनेस, मेन्टल तनावमा चाहिँ युवाहरू छन्। उनीहरूलाई चाहिँ हामीले मोटिभेटेड गरेर उनीहरूलाई चाहिँ हामीसँग भएका चाहिँ विभिन्न तालिमहरू कोर्सहरू प्रोभाइड गरेर अनि अझ विशेष त हामीले के गर्छौँ भन्दै विभिन्न कलेजहरू उपत्यकामा रहेका तपाईँको चाहिँ 80-85 कलेजका विद्यार्थीहरूलाई चाहिँ हामीले इन्टर्नसिप प्रदान गर्छौँ। त्यो इन्टर्नसिप चाहिँ कस्तो हुन्छ भन्दा उनीहरूको चाहिँ एउटा सिकाइ त्यो फिल्ड वर्क नै हो। कलेजले युनिभर्सिटीले चाहिँ तोकेको क्रेडिट आवरमा चाहिँ उनीहरूले हामी कहाँ आएर चाहिँ ह्युमन राइट्स सम्बन्धी, ड्रग सम्बन्धी त्यस्ता अवेरनेसहरू तपाईँको कोर्सहरू सिक्नुहुन्छ, ट्रेनिङहरू लिनुहुन्छ र सोसाइटीमा गएर इम्प्लिमेन्टहरू गर्नुहुन्छ। सोसाइटीमा गएर चाहिँ ह्युमन मानवाधिकार सम्बन्धी जनचेतनामूलक तपाईँको चाहिँ वर्कसपहरू, सेमिनारहरू गर्नुहुन्छ र त्यहाँबाट उहाँहरूले चाहिँ जुन किसिमको ज्ञान हासिल गर्नुहुन्छ त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय क्षेत्रसम्म हाम्रो एभ्री इयर चाहिँ यो संस्थाको चाहिँ तपाईँको एउटा इन्टरनेसनल संस्थासँग एसोसिएट छ युथ फर ह्युमन राइट्स इन्टरनेसनलसँग। एभ्री इयर युनाइटेड नेसनको चाहिँ हलमा चाहिँ प्रत्येक जुलाईमा चाहिँ इन्टरनेसनल कन्फरेन्स हुन्छ। हाम्रा यहाँ नेपालका युवाहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ उनीहरूले उनीहरूको अनुभव हामीले सेयरिङ गर्ने एउटा प्लेटफर्म पनि दिइरहेछौँ।
हजुर,
त्यसै गरी एसियामा तपाईँको चाहिँ ब्याङ्ककमा स्केपमा प्रत्येक वर्ष चाहिँ यो अगस्तमा प्रोग्रामहरू हुन्छ। त्यहाँ लगेर पनि हामीले चाहिँ मानवाधिकार सम्बन्धी होस्, चाहे लिडरसिप सम्बन्धी होस्, चाहे पब्लिक स्पिकिङ सम्बन्धी होस्, उनीहरूलाई कसरी जागरुक गराउन सकिन्छ भनेर चाहिँ हामीले चाहिँ इन्डियन्सको रूपमा चाहिँ काम गरिरहेको छ।
हस्। अब पत्रिका पढ्ने सवालमा पनि अलिकति तपाईँहरूले त्यो कुरा पनि अलि युवाहरूको मन मानसपटलमा चाहिँ छिराइदिनु होला, हामी यो अनुरोध गर्न चाहन्छौँ। अब तपाईँहरूका कक्षा तपाईँहरूले दिने परामर्शमा त्यो विषय पनि समेटियोस्, खास गरी मिडियालाई चाहिँ नि कसरी बुझ्ने, कसरी ग्रहण गर्ने, त्यसले दिएका समाचारहरू समाजलाई कसरी बुझ्ने, देशको पोलिटिकल सिचुएसनलाई कसरी बुझ्ने, त्यो सबै कुराहरू पत्रिका मार्फत पनि उहाँहरूले ज्ञान लिनुहोला भनेर तपाईँहरूले त्यो कुरा पनि चाहिँ आफ्नो कोर्समा घुसाउनु होला, परामर्शका दौरान त्यो कुरा पनि सल्लाह दिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ।
हजुर हजुर अवश्य पनि। हस्, ओके, स्योर।
जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी यसलाई मासिकमा ट्रान्सफर गर्छौँ।
हस्
सबभन्दा पहिले यसलाई चाहिँ ल्याइदिनु होला। यो 20 जना छनौट भएका भाग्यशालीको भाउचर अलग्गै राखौँ। अब मासिकका लागि हामीले केही बेरमा आज 10 जनालाई नगद प्रदान पनि गर्नेछौँ, त्यसलाई ल्याउनु होला। यहाँ सबैभन्दा पहिले स्थानान्तरण गरौँ, त्यस पछाडि यसलाई तल राखौँ। ऋषि सर मलाई हेल्प गर्नु होला यसलाई बिस्तारै।
हस्,
दर्शकहरू, अब अहिलेसम्म हामीले मासिक उपहारका लागि यसरी थाती राखिरहेको ग्राहकहरूको अर्धकट्टी हो यो। यसै मार्फत 10 जनालाई हामी नगद 50,000को दरले प्रदान गर्नेछौँ। आज यो 18औं सातामा यानि कि साप्ताहिक उपहार योजना अन्तर्गत 20 जनालाई हामीले प्रदान गरिसक्यौँ, भाग्यशाली छनौट गरिसक्यौँ। अब 10 जनालाई मासिक उपहार योजना अन्तर्गतको भाग्यशाली छनौट गर्नेछौँ र त्यसका लागि हामीले बाँकी रहेका अर्धकट्टीहरू यसरी जम्मा गरेर राखेका छौँ र यसै मार्फत हामी छनौट गर्नेछौँ 10 जनालाई। अलिकति बढी नै भयो यो। ओके, केही झरेका छन्, यसलाई झरेका भाउचरहरूलाई अगाडि राखौँ।
एउटा दुइटा झरेको छ।
ओके, यसलाई पनि हामी अब मासिकमा राख्छौँ। दर्शक महानुभावहरू, मासिकका लागि हामीले अहिलेसम्म थाती राखेको यानि कि जम्मा गरेर राखेको अर्धकट्टी हो यो, सबै ग्राहकहरूको अर्धकट्टी। यसै मार्फत हामी थप 10 जनालाई नगद 50,000को दरले प्रदान गर्दैछौँ। लक्की ड्र मार्फत हामी छनौट गर्नेछौँ। तर त्यसअगाडि एउटा ब्रेक लिन्छौँ, किनभने आज को एपिसोडमा अर्का एकजना अतिथिलाई म स्टुडियोमा निम्त्याउँदैछु र हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ अर्का अतिथि, राजधानी राष्ट्रिय दैनिकका बिक्री वितरण प्रमुख सन्तोष शर्मा। सन्तोष सर, यहाँलाई स्वागत छ फेरि पनि तेस्रो पटक, यानि कि अब अन्तिम सातामा हामी छौँ।
धन्यवाद। हजुर, अन्तिम
अब सबैभन्दा पहिले त यो बताउनुहोस् कि जुन उद्देश्य राखेर हामीले यो क्याम्पेन सुरुवात गरेका थियौँ, यो अन्तिम एपिसोडसम्म आइपुग्दाखेरि त्यो उद्देश्यलाई हामीले प्राप्त गर्न यानि कि हासिल गर्न कतिको सफल भयौँ?
समग्रमा त अब सम्पूर्ण अहिले अन्तिम साप्ताहिक विजेतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो यसरी राष्ट्रिय दैनिक पत्रिकालाई यसरी विश्वास गरेर अहिलेको समयमा पनि जुन पाठकवर्गले हामीलाई साथ दिनुभएको छ त्यसको लागि अहिले अप्रत्याशित यो जुन देखिया छ भौचरहरू, यसले के पनि देखाउँछ कि अहिले पनि हामी यो समयमा पनि एउटा जुन यो डिजिटल युगमा हुँदा पनि एउटा पत्रिकालाई जुन हिसाबले मान्छेले माया, व्यक्तिले माया गर्नुभएको छ, पाठकले बुझ्नु भएको छ होइन, यो देख्दाखेरि हाम्रो वर्गहरू विभिन्न वर्गहरू छन् जसलाई समेट्न कोसिस गरिएको छ, केही पुरा पनि गरियो होला लक्ष्य। तर अहिले जुन यहाँसम्म आइपुग्दा अन्तिम जुन आज हामी मासिक र साप्ताहिक अन्तिम गर्दै बम्परको जुन घोषणा गर्दैछौँ त्यो गर्दाखेरि यो योजना चाहिँ हामी सफल भएको अनुभव फिल भएको छ।
पाठकहरूसँग जोडिने मामलामा खास गरी यो कार्यक्रम कतिको यसले चाहिँ प्रभाव पार्यो होइन, पाठकहरूको सहभागिता समग्रमा कस्तो रह्यो, यसबारे पनि सेयर गरिदिनुहोस्।
अब कतिपयले त सुरु सुरुमा विश्वासै गर्नु भएन होइन, अब यसरी 50 रुपियाँमा पत्रिका खरिद गरेर उपहार पाइन्छ भन्ने कुरो। जब पाठकहरू यसरी पत्रिका किन्दाखेरि एउटा भौचर लिएर उपहार पनि पाइने, पत्रिकामा पढ्न पाइने र जुन हामीले यो प्रत्यक्ष गरिरहेछौँ, एक त विश्वसनीयता यो न्यूज 24 को पनि ठुलो भूमिका छ यसमा, यसले हामीलाई एउटा ठुलो विश्वास दिलाउने वातावरण पनि बनाएको छ। र हामीले जसरी अहिले जुन विजेताहरूले पाइराख्नु भएको छ नि, उहाँहरू पनि आफै पनि एकदम खुसी हुनुहुन्छ कि होइन यो चाहिँ विश्वसनीयता छ, कुनै यसमा छलकपट छैन। कतिपयले अब मोबाइल नम्बरहरू हुन्छ, व्यक्तिको नाम हुन्छ, त्यस कारणले चाहिँ बरु सार्वजनिक चाहिँ नगरिदिनु, तर भौचर चाहिँ लिन पाइयो। हामीले त अब भौचरलाई मुख्य आधार मानेका छौँ। पहिलो एपिसोडमा नै उहाँले हजुरले भन्दै आउनु भएको छ, जसले एउटा भौचर लियो, पत्रिका खरिद गर्यो, उसले उपहार पायो। त्यस कारणले अहिले कतिपयलाई शङ्का पनि हुनसक्छ यो खाली किन भन्ने कुरा मैले अघिल्लो हप्ता पनि यो विषयमा जानकारी गराएँ।
हामीले बारम्बार भनिरहेका छौँ, जानकारी गराइरहेका छौँ।
त्यस कारणले अब यो समयमा आएर युवा पुस्तालाई पनि जोडियो, एउटा जुन वर्गले यो पत्रिका मात्रै यतिले मात्रै हेर्छ भन्ने जुन सीमित वर्गलाई चाहिँ हामीले चिरेर पार गर्न सफल भयौँ। सबै वर्गलाई अब कसैले अहिले यो बेलामा कसैले बच्चालाई, अब श्रीमतीलाई, छोरीलाई, ज्वाइँलाई, जसलाई पनि आफ्नो एउटा पत्रिका लिउँ, आफ्नो भाग्य चम्काऊ भन्दै सबै वर्गमा चाहिँ हामी पस्न सक्यौँ।
सक्यौँ। ल ठिक छ।
ए सक्यौँ,
अब 20जनालाई माफ गर्नु होला, 20जनालाई त हामीले दिइसक्यौँ साप्ताहिक, अब थप 10जनालाई मासिक उपहार योजना अन्तर्गत दिन्छौँ।
दिइसक्यौँ सर। हजुर, अब 10जना। हजुर, विशेष छ यो चाहिँ, अन्तिम पनि हो, विशेष
यो अझ बढी विशेष हुनेवाला छ किनभने अन्तिम हो। र यसलाई के गरौँ भने अब यो धेरै नै भयो, यो अर्धकट्टी धेरै भयो, हामी आधा आधा गरौँ, एउटा बाट एउटा तानौँ, एउटाबाट अर्को तानौँ होइन, त्यो हिसाबले मिलाउँ।
भयो। हजुर हजुर, हुन्छ।
सबैभन्दा पहिले आधा त्यसमा राखौँ, किनभने यहाँ तलसम्म त धेरै ग्राहकहरूको भाउचर छ, यहाँसम्म हाम्रो हात नपुग्न सक्छ, यसलाई चलाउनु पनि अलिकति कठिन हुने स्थिति देखियो, असुविधा हुने देखियो।
भाउचर छ, असुविधा हुनु
र त्यसलाई सहजताका लागि र कसैको पनि चित्त दुखाइ नहोस् भन्नका लागि, मनमा चाहिँ त्यो शङ्का नरहोस् भन्नका लागि हामीले मजाले सबैभन्दा पहिले आधा आधा यसलाई गर्छौँ, एउटाबाट एउटा तान्छौँ, एउटाबाट एउटा तान्छौँ, त्यसरी गरौँ, अलिकति मिलाएर गरौँ।
नरहोस्, मेरो तल थियो होला भन्नुहुन्छ। हजुर,
यो अर्धकट्टीले हाम्रो यो बक्स नै अलिकति भरिएका कारणले चलाउन गाह्रो हुने र खस्ने सम्भावना र सँगसँगै तल रहनुभएका ग्राहकहरूको अर्धकट्टी चाहिँ नि त्यहाँसम्म हातै नपुग्ने स्थिति देखिएपछि हामीले यसो गर्न लागेका छौँ। यो दर्शकहरूलाई जानकारी गराइहालौँ।
यो अन्तिम भएको कारणले पनि मान्छेमा उत्साह अलिक बढी देखिएछ।
उत्साह बढी छ, पर्छ कि भन्ने किसिमको एउटा आशा पनि छ। आशा, उत्साह, मान्छेहरूको भावना सबै जोडिएको छ यस क्याम्पेनमा। त्यसकारण पनि हामीले यसलाई अझ बढी सहज कसरी बनाउने, अझ बढी पारदर्शी कसरी बनाउने त्यो कुरातर्फ विशेष ध्यान दिन जरुरी छ।
अझै
अब अहिलेसम्म हामीले थातिराखेको हो यो, अब सकिन्छ होला, यसलाई सहज बनिन्छ।
यो अन्तिम
अब यसो गरौँ, तपाईँले आजको पहिलो भाग्यशाली मासिक उपहार योजना अन्तर्गतको सावधानीपूर्वक नखस्ने गरी मजाले चलाएर एउटा भाग्यशाली छनौट गरिदिनुहोस्। दर्शकहरू, मासिक उपहार योजना अन्तर्गतको पहिलो भाग्यशाली 18औं सातामा हामी छौँ। मासिक उपहार योजना अन्तर्गतको पहिलो भाग्यशाली को हुनुहुन्छ सन्तोष सर?
किर्तिपुरका कृष्ण महर्जन,
कृष्ण महर्जन, जसले 50,000 रुपैयाँ नगद प्राप्त गरिसक्नु भएको छ किर्तिपुरबाट। कृष्ण महर्जन, धेरै धेरै बधाई।
उहाँको नम्बर चाहिँ 114626।
114626, 114626, धेरै धेरै बधाई आजको पहिलो भाग्यशाली मासिक उपहार योजना अन्तर्गतको। अब यसो गरौँ, तपाईँले त्यहाँबाट तान्नुहोस्, मलाई चाहिँ यहाँबाट सजिलो हुन्छ।
हजुर, हुन्छ हुन्छ।
तपाईँले त्यहीँबाट अर्को दोस्रो भाग्यशाली छनौट गर्नुहोस्। यसमा साप्ताहिक लेखिए पनि हामीले सहजताका लागि यो मासिक उपहारको जो जति पनि अर्धकट्टी छ यसलाई दुईटा बक्समा हामीले बाँडफाँड गरेका हौँ।
यो चाहिँ दोस्रो ग्लोबल हुनुहुन्छ, नाम चाहिँ ग्लोबल मात्रै लेखिएको छ।
ग्लोबल मात्रै लेखिएको छ, ठेगाना छैन, मोबाइल नम्बर पनि छैन, भाउचर नम्बर रहेको छ
91694 694।
91694, 91694। धेरै धेरै बधाई ग्लोबल, आजको दोस्रो भाग्यशाली छनौट भएकोमा। आजको तेस्रो भाग्यशाली हुनुहुन्छ नगद 50,000 रुपैयाँ प्राप्त गर्ने खुमलचारबाट पूजा गुप्ता। धेरै धेरै बधाई, जसको भाउचर नम्बर रहेको छ 108363, अर्थात् 108363। पूजा गुप्ताजी खुमलचारबाट नगद 50,000 रुपैयाँ तपाईँले जितिसक्नु भएको छ। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको तेस्रो भाग्यशाली। आजको चौथो भाग्यशालीतर्फ लागौँ सन्तोष सर।
यो Kalash advertising,
Kalash advertising service private limited, Kathmandu, Nepal भनेर लेखिएको छ। लोगो यहाँ देखिन्छ, जसको भाउचर नम्बर रहेको छ 96747 अर्थात् 96747। धेरै धेरै बधाई। आजको चौथो भाग्यशाली नगद 50,000 रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। अब लागौँ आजको पाँचौँ भाग्यशालीतर्फ। Namaste creation and advertising private limited, Namaste creation and advertising private limited, जसको भाउचर नम्बर रहेको छ 48955 अर्थात् 48955। धेरै धेरै बधाई आजको पाँचौँ भाग्यशाली। आजको छैठौँ भाग्यशालीतर्फ लागौँ। दर्शकहरू, 18औं साता यानि कि यस ग्राहक योजनाको अन्तिम विशेष एपिसोड हामी प्रस्तुत गरिरहेका छौँ, जस अन्तर्गत मासिक उपहारको छैठौँ भाग्यशाली हुनुहुन्छ
National media,
National media private limited, National media service private limited, जसको भाउचर नम्बर रहेको छ 150683 अर्थात् 150683। नेसनल मिडियालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। 50,000 रुपैयाँ नगद प्राप्त गरिसक्नु भएको छ।
सातौँ
आजको सातौँ भाग्यशालीतर्फ लागौँ। आजको सातौँ भाग्यशाली खाली छ, नाम ठेगाना मोबाइल नम्बर केही पनि छैन, यो भाउचर खाली छ र भाउचर नम्बर रहेको छ 166258 अर्थात् 166258। धेरै धेरै बधाई आजको सातौँ भाग्यशाली।
मनमैजु media house,
मनमैजु media house, धेरै धेरै बधाई। नगद 50,000 रुपैयाँ प्राप्त गरिसकेको छ मनमैजु मिडिया हाउसले। 60225 अर्थात् 60225 यो भाउचर नम्बर रहेको छ। आजको अर्को भाग्यशाली, यसलाई त्यहाँ राखौँ, आठौँ भाग्यशाली, आठौँ भाग्यशाली।
आठौँ भाग्य
अब नौ भाग्यशालीतर्फ लागौँ। आजको नौ भाग्यशाली हुनुहुन्छ SS media private limited, SS media private limited यो मिडिया हाउसलाई गएको छ, जसको भाउचर नम्बर रहेको छ 31583 अर्थात् 31583। एसएस मिडिया प्राइभेट लिमिटेड हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 50,000 रुपैयाँ प्राप्त गरिसकेको छ। अब आजको अन्तिम भाग्यशालीतर्फ लागौँ, यानि कि दशौँ भाग्यशाली। मजाले टाइम लिनुहोस्, मजाले चलाउनुहोस् सन्तोष सर। र आजको अन्तिम भाग्यशाली को हुनुहुन्छ? खसेको छ, पहिला सबैभन्दा त्यसलाई त्यहीँभित्र राखौँ। आजको अन्तिम भाग्यशाली यानि कि मासिक उपहार योजना अन्तर्गतको अन्तिम भाग्यशाली जसले नाम छैन, यो खाली छ भाउचर र भाउचर नम्बर रहेको छ 150303 अर्थात् 150303।
नाम छैन, खाली छ।
धेरै धेरै बधाई। हामी दसैँजनालाई धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 50,000को दरले तपाईँहरूले प्राप्त गरिसक्नु भएको छ। र सन्तोष सर, अहिलेसम्म हामीले कतिजनालाई साप्ताहिक उपहार योजना अन्तर्गत वितरण गऱ्यौँ, उपहार दियौँ यानि कि भाग्यशाली छनौट गऱ्यौँ र कतिजनालाई मासिक उपहार योजना अन्तर्गत भाग्यशाली छनौट गऱ्यौँ, यसको के आँकडा छ?
छ सर। अहिलेसम्म हामीले साप्ताहिक चाहिँ 380जनालाई दियौँ अनि मासिक चाहिँ 40जनालाई, 40जना आजसहित गरेर अन्तिम 40,
380। ओके, मासिक 40 जना आजसहित गरेर मासिक उपहार योजना अन्तर्गत 40 जनालाई नगद 50,000को दरले प्रदान गरिसकेका छौँ। 40 जना भाग्यशाली छनौट हुनुभएको छ यस क्याम्पेन अन्तर्गत। र त्यसै गरी साप्ताहिक कति भन्नुभयो?
380।
380 जनालाई हामीले साप्ताहिक उपहार योजना अन्तर्गत भाग्यशाली छनौट गऱ्यौँ, जसले नगद 5,000को दरले प्राप्त गरिसक्नु भएको छ। र हामी धेरै धेरै बधाई दिन चाहन्छौँ यस क्याम्पेनमा जोडिनुभएका सम्पूर्ण ग्राहकहरूलाई, पाठकहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। र आज खास गरी एउटा विशेष दिन पनि छ, महत्त्वपूर्ण कुरा बाँकी नै छ, किनभने बम्पर उपहारको मिति घोषणा गर्दैछौँ, जसले 50 लाख रुपैयाँ, यस योजनाको 50 लाख रुपैयाँ कसले प्राप्त गर्नेछ यो यसका लागि मिति घोषणा गर्दैछौँ। सन्तोष सर, कृपया तपाईँले त्यो मिति घोषणा गरिदिनु होला। कहिले हामी त्यो 50 लाखको बम्पर उपहार घोषणा सार्वजनिक गर्दैछौँ र त्यो व्यग्र प्रतीक्षाको दिन कहिले हो, प्लिज।
अब यसमा 50 लाख मात्रै हुनुहुन्न होइन, त्यसमा 5 लाख पनि हुनुहुन्छ, 1 लाखको विजेता पनि हुनुहुन्छ।
हुनुहुन्छ हो,
जस्तो हाम्रो यहाँ लेखिया छ 1 लाख तेस्रो बम्पर उपहार 5जनालाई प्रदान गर्नेछौँ।
5 जनालाई हामी प्रदान गर्नेछौँ हो, डेफिनेटली हो,
त्यसै गरी हामी 5 लाख दोस्रो बम्पर उपहार 1जनालाई प्रदान गर्नेछौँ त्यो, र साथमा 50 लाख प्रथम बम्पर उपहार भनिएको छ, एकदम 50 लाखको।
एकजनालाई प्रदान गर्नेछौँ। 50 लाख सबैभन्दा व्यग्र प्रतीक्षा भनेको 50 लाख हो।
त्यो सँगसँगै हामीले अब लगभग लगभग 5, 6, 7 जनालाई त्यही दिन बम्परकै दिन उपहार दिँदैछौँ। त्यसको लागि चाहिँ हामीले साउनको 25 गते, यही आउनु साउनको 25 गते गाई जात्राको दिन छ, विशेष गरी त्यो दिन गाई जात्रा परेको छ।
साउन 25 गते, ओके,
आइतबारको दिन यही सोमा हामीले यहीँबाट यही न्यूज 24बाट लाइभ कार्यक्रम गर्नेछौँ।
प्रत्यक्ष प्रसारण गरिनेछ। दर्शक महानुभावहरू, मिति याद गर्नुहोला, साउन 25 गते गाई जात्राको दिन अब बम्पर उपहार घोषणा हुनेछ र त्यसका लागि राजधानी राष्ट्रिय दैनिकका बिक्री वितरण प्रमुख सन्तोष शर्मा सरले
25 गते विशेष दिन, समय पनि 4 बजेको समय, यही समय 4 बजे।
समय ठिक 4 बजे नै हुनेछ, यही समयमा हुनेछ। हामी जसरी साप्ताहिक रूपमा 18औं सातासम्म प्रस्तुत भयौँ, खास गरी मासिक उपहार योजनाको दिन चाहिँ नि ठिक 4 बजे न्यूज 24 टेलिभिजन मार्फत प्रस्तुत भयौँ प्रत्यक्ष रूपमा। अब साउन 25 गते पनि हामी प्रत्यक्ष रूपमा प्रसारित हुनेछौँ र 4 बजे तपाईँले ठिक त्यो व्यग्र प्रतीक्षाको समय सकिनेछ। 7 जनालाई त्यस दिन बम्पर उपहार स्वरूप प्रदान गरिनेछ। र आज विजेता हुनुभएका साप्ताहिक उपहार योजना अन्तर्गतका 20 जनालाई बधाई, 380 जना सबैलाई हामी बधाई दिन चाहन्छौँ अहिलेसम्मका साप्ताहिक उपहार योजना अन्तर्गतका। र थप 10 जना जसले 50,000को दरले प्राप्त गर्नुभयो उहाँहरूलाई पनि बधाई र त्यस सँगसँगै सम्पूर्ण 40 जना जसले मासिक उपहार योजना अन्तर्गत 50,000को दरले जित्ने अवसर प्रदान गर्नुभयो उहाँहरू सबैलाई राजधानी राष्ट्रिय दैनिकको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छौँ। र साउन 25 गते हामी बम्पर उपहारसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।